अब कतिवटा त लासहरू लिएर आएको सातघुम्तीबाट।
ए,
मेरै ठुलै छोरा त्यस्तो भयो, उहाँबाट बोकेर ल्याउनु भएको जानेछ।
उपचार नपाएर, उपचार नभएरै
त्यो पनि बनाइदिए झन् सुविधा हुन्थ्यो। हामी पनि ढल्नुभन्दा पहिल्यै चाहिँ भयो। यिनीहरूलाई बहुत गुहार माग्दा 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 बल्ल तल्ल भयो। अब कागजपत्र चाहिँ सुभाष घिसिङकोमा गयो, विमल गुरुङकोमा चाहिँ गएन।
बाटोको विषयमा
सुभाष घिसिङले
र हामीले सुनेको थियौँ है, यस गाउँमा बाटो आउनुको निम्ति हजुरले नक्सा तयार गर्नुभएको थियो रहेछ है। यसको अलिकति कहानी इतिहास बताइदिनुहोस् न।
खै कहानी त के बताउँ, जुन प्रकारको अब पहिला थियो असुविधाहरू,
हजुर।
अब बल्ल तल्ल बल्ल तल्ल अब हुँदा हुँदा अहिले घरि आइपुग्यो बाटो। बाटो आएर पिच पनि हुँदैछ। यसले गर्दामा अब सबलाई सुविधै भयो। प्रथम कुरो त केदेखि अगाडि हामी यहाँदेखि केही भयो भने सातघुम्ती पुग्नु पर्थ्यो। अहिले त्यहाँदेखि हिँडेर आउनु हिँडेर जानु अप्ठ्यारो पर्थ्यो। अहिले त बाटो घरको नजिकै आइपुग्यो, सबैलाई सुविधै भयो।
विशेष गरी यस ठाउँमा है बाटो ल्याउनुमा चाहिँ हजुरहरूले गाउँको वासीले कहाँ कहाँ चाहिँ कागजपत्रहरू गर्नुभएको थियो सुरुदेखि नै?
हामीले गर्नु त अब मेन त पार्टीकै हो कुरा त, अनित थापा यिनीहरूकोमै हो। यिनीहरूलाई बहुत गुहार माग्दा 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 बल्ल तल्ल भयो। अब भनौँ न है,
अनि अगाडि पनि सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, त्यहाँबाट फेरि विमल गुरुङ आउनुभयो, उहाँहरूकोमा पनि कागजपत्रहरू लानुभएको थियो बाटोको विषयमा?
कागजपत्र चाहिँ सुभाष घिसिङकोमा गयो, विमल गुरुङकोमा चाहिँ गएन। सुभाष घिसिङले त यो नक्सा सक्सा पनि कुरेकै हो, यो माइल खुट्टीहरू पनि लगाएकै हो।
हजुर
तर पछिबाट चाहिँ अब उसको पनि त्यस्तै खालको भइदियो, के अरे कालले भनौँ के भनौँ, ऊ पनि बितेर जानुभयो, त्यहाँबाट भएन।
हजुर
त्यहाँदेखि अहिले चाहिँ अनित थापाबाट चाहिँ प्राय प्राय भयो भनौँ न, अब
हजुर, भइसक्यो आधी।
भइसक्यो अहिले त।
हजुर। र यो बाटो नहुँदाखेरिको असुविधा र बाटो भएपछिको सुविधाको बारेमा तपाईँलाई पुरै जानकारी छ है, किनभने सुरुदेखि नै तपाईँ यहीँ हुनुहुन्छ, यसको पनि अलिकति जानकारी गराइदिनुहोस्।
अब अगाडि बाटो नहुँदा त हामीलाई मुस्किलै पर्थ्यो। बिमार भयो कोही पनि हस्पिटलतिर कहीँ पनि मऱ्यो भने त बोकेर ल्याउनु पर्थ्यो। त्यो स्ट्रेचर बनायो, स्ट्रेचर बोकेर ल्याउनु पर्थ्यो। अहिले त त्यो सब छैन, अहिले त बाटो छेउमै आइपुग्यो। त्यसले गर्दा सुविधा चाहिँ सुविधै भयो।
बिमारी भन्दा नि डेलिभरीहरू है।
डेलिभरी केसहरू अब कतिवटा त लासहरू लिएर आएको सातघुम्तीबाट।
हजुर। ए,
मेरै ठुलै छोरा त्यस्तो भयो, उहाँबाट बोकेर ल्याउनु भएको।
उपचार नपाएर, उपचार नभएरै?
होइन, उपचार त 3 खेप 4 खेप त के अरे नर्सिङ होम राखेको।
ए
नर्सिङ होम राख्दा राख्दा पनि आखिर उसको त्यति नै थियो रहेछ अब।
हजुर हजुर।
र पनि अब राति हुँदो 7:15मा देहान्त भएको होला। त्यहाँदेखि सातघुम्ती ल्याएर पानी झरी त्यस्तै फेरि त्यस्तोमा पनि अब सिसा ओढाएर यसो गरेर पनि रातौँ रात लिएर आएको।
ए ए, बाटोको असुविधाले गर्दा बोकेरै ल्याउनु भयो।
बाटोको असुविधा फेरि के
हजुर पनि एक कर्मचारी हुनुहुन्थ्यो है लङ्गे चिया बगानको है। त्यति बेला अब यस्तो बाटोको सुविधा थिएन है, हिँडेर आउनु हिँडेर जानु पर्थ्यो है। त्यो
डिफरेन्स छ नि। अगाडि त अब म अल्फाज पढ्दाखेरि यहाँबाट धाएर जान्थेँ अल्फाजसम्मै, त्यति बेला गाडीको पनि सुविधा थिएन।
बिहान कति बेला निक्लिनु पर्थ्यो?
बिहान 6:45, 6:45 6:30मा चाहिँ निस्किनु पर्थ्यो।
6:45मा हिँडेर निक्लिनु।
यहाँबाट गएर अल्फाज गयो, 4 बजी छुट्टी। फेरि छोटो दिनमा त अब झमक्कै हुन्थ्यो र पनि आउँथ्यो। यो पुरै जङ्गल थियो, फोरेस्ट पुरै।
हजुर
अहिले त अब त्यो सब छैन। अहिलेको नानीहरू त यहीँदेखि गाडीमा जान्छ स्कुल पनि।
हजुर
अगाडि त के भन्थ्यो, यो बाटो नहुँदाखेरि पानीघेटाबाट कहाँ कहाँबाट हामीले सौदा पातहरू बोकेर ल्याउनु पर्थ्यो क्रुस्दै।
हजुर।
फेरि हाम्रो बन्दुकीतिर यो तलतिर बारीहरू थियो, मकै भनौँ कोदो भनौँ दाल भनौँ, त्यहाँबाट बोकेर आउनु पर्थ्यो। अहिले चाहिँ त्यो सब छैन। अहिले त उतिबाट दोकानबाट अलिक सौदा ल्याउनु परेको छ भने अहिले त गाडीमा अरे।
स्कुटी।
अहिलेको सुविधा चाहिँ
हजुरले त्यति बेला अब बाटोघाटो थियो है, हजुरले त्यो
सात घुम्तीबाट बोकेर ल्याउनु पर्थ्यो, इँटा बलुवा सब कुछ वहाँबाट बोकेर ल्याउनु पर्थ्यो।
कुन सालमा चाहिँ तपाईँले घर बनाउनु भएको?
94मा चाहिँ क्लियर गरेको।
बाटो नहुँदा पनि तपाईँले घर चाहिँ बनाउनु भयो, सबै बोकाएरै ल्याउनु भयो।
बोकाएरै सबै।
र अन्तमा है जे बाटो ल्याउनुमा दुःख गर्नुहुने है सम्पूर्ण जति पनि तपाईँलाई हेरिरहनु भएकोलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तै प्रकारले अब अझै कतिवटा ठाउँ छ, अझै हाम्रो यो सात घुम्तीमै छ, यता बस्ती जाने छ, त्यो पनि बनाइदिए झन् सुविधा हुन्थ्यो। हामी पनि ढल्नुभन्दा पहिल्यै चाहिँ भइदियो भने चाहिँ। अब यतातिर सात घुम्तीतिर यतातिर बाटो छैन अहिले पनि, अब यो तेर्सो बाटो छैन, यो गाउँमा फरेस्टभित्रै छ। यहाँ पनि अब खोल्ने त कुरा छ, तर अब पञ्चायतको हिसाब गर्दैछ, पञ्चायतले त त्यति पारा ल्याउला जस्तो लागेन, बजेट कम्ती हुन्छ।
बजेट कम्ती हुन्छ।
अहिले पनि त्यो सात घुम्तीको त्यो ठाडो बनाएको छैन, 100 मिटरको भन्दैछ। 100 मिटर कति हुन्छ? यहाँदेखि माथि निस्कनु 4 वर्ष लाग्छ, 100 100 मिटर गरेर त कहिले सक्थ्यो? त्यो हेरी त अहिले त हाम्रो त कता कतै भयो नि। अब बिचबिचमा घर गाउँभित्र पो हुन्ने हाम्रो कोसिस चाहिँ छ, यो तल्लोपट्टि माथिल्लोपट्टि जाने पनि कोसिस चाहिँ चल्दैछ अहिले। हेरौँ अब न हामी पनि पहिले पल्टिने हो।
होइन नि, आफ्नो लक्ष्यमा पुग्नुहुन्छ नि। हजुरको नाम?
अजित थापा।
हुन्छ, धन्यवाद है, हजुरले यति जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।